बाउलाई गाली गरेर भिडियो बनाउने, सधैँ यस्तो भिडियो बनाएर बाउसँग जोरी खोजिस् भने तँलाई कहिले बाउ नबन्न नसक्ने गरी ठाउँमै ठटाइदिन्छु म। यस्ता बन्ध्याकरण गरिदिन्छु तेरो म। गधा कुरो बुझिस्? चुप नसुन्छ।
दाइ भर्जिन हो कि नै? Question for both of you.
Hello नमस्ते, हामी सम्पूर्णको तर्फबाट सबैभन्दा पहिला हाम्रो परिचयबाट सुरु गर्न चाहन्छु। यता हुनुहुन्छ नेत्रा राउत सर, उहाँ
म चाहिँ नेत्रा राउत, अरू भाइले भनिदिन्छ के छ पेसा चाहिँ।
चाहिँ हाम्रो एकदमै रिसानी माफको एउटा चर्चित क्यारेक्टर तिखे, साथै गोलमालको लेखक निर्देशक, जुन चाहिँ नेपाल टेलिभिजनबाट प्रत्येक शुक्रबार 7 बजे आउने गर्दछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, सबै पनि छौँ।
गोलमाल र हामी सबै पनि छौँ। म दाइ पनि आबद्ध हुँदै हुनुहुन्छ हो, होइन?
अनि यता दाई हुनुहुन्छ मधु आचार्य, मेरी बासैको चर्चित क्यारेक्टर के छ चुल्ठे क्यारेक्टर, साथै भद्रगोल पनि खेल्नु भएको छ।
आचार्य मेरी बासै भद्रगोल चुल्ठे
अनलाइन तुफानको सञ्चालक हुनुहुन्छ, साथै एभरेस्ट अनलाइन टिभी, विभिन्न सामाजिक कार्यहरूमा आबद्ध हुनुहुन्छ।
विभिन्न सामाजिक कार्यहरूमा पनि आबद्ध हुनुहुन्छ।
यस्तै
कडै कडै अलिक कडै आयो कि
होइन, यस्तै अहिले हामी चाहिँ यो डुल्दै डुल्दै यो के भन्छ यो स्वयम्भूको तल जङ्गलमा, दिउँसै तर्साउने जङ्गलमा उभिरहेछौँ। केही दर्शकहरू पनि हुनुहुन्छ अगाडि, बाँदरहरू।
हजुर।
अनि यहाँ हुनुहुन्छ सरोज घिमिरे। सरोज घिमिरे हाम्रो पिके भाइन्सकै मेम्बर, साथै म पवन खतिवडा, सबैजनाले चिन्नुहुन्छ। हामीले क्युएनए सेगमेन्टको लागि भनेर तपाईँहरूलाई प्रश्न सोध्नको लागि अनुरोध गरेको थियौँ अघिल्लो भिडियोमा। तपाईँहरूले विभिन्न प्रश्नहरू सोध्नु भएको छ, त्यसमा केही सकारात्मक, केही नकारात्मक, केही फनी टाइपका प्रश्नहरूदेखि लिएर अनेक टाइपका प्रश्नहरू छन्। ती सबैको सकेसम्म आज सटिक सर्ट एन्ड स्विट रूप चाहिँ हामीले एन्सर दिने कोसिस गरेका छौँ। हेर्दै गर्नुहोला। Thank you.
धन्यवाद। ब्रोको युट्युब च्यानल कहिले क्रिएट गर्नुभएको अनि यति धेरै लभ एन्ड सपोर्ट पाउँदा कस्तो लागिरहेछ?
बहुत दुःख पनि लागिरहेछ। हेलो ब्रदर, हेलो, हाई यार, हेलो। होइन दर्शक महानुभावहरू सम्पूर्ण, हेलो। होइन तपाईँहरूलाई हार्दिक, उता पनि दर्शकहरू हुनुहुन्छ अगाडि पछाडि, तपाईँहरूलाई एकदम नमस्ते छ, नकुट्नु होला। म एकछिनमा तपाईँहरूलाई लड्डु खुवाउँछु। खुसी लागिरहेछ एकदम, बहुत खुसी लाग्छ, बहुत खुसी लागिरहेछ।
अर्को क्वेसन छ, मलाई लाग्छ दाईको यो भिडियो चाहिँ ट्रेनिङ पेजमा आउँछ। क्युएनए भिडियोमा तपाईँको गर्लफ्रेन्ड बन्नुहुने दिदी चाहिँ साँच्चीकै गर्लफ्रेन्ड हो?
खोइ ट्रेन्डिङमा त आएन है, दिनको 1,50,000 भ्युज जाँदा पनि आएन, 23 घन्टामा 1,50,000 जाँदा पनि आएन। अबको दिनहरूमा आउँछ कि तपाईँहरूले ल्याइदिनुहुन्छ कि भन्ने आश छ है। यो भिडियोमा खेल्ने चाहिँ मेरो गर्लफ्रेन्ड होइन, निसालाई भन्न खोज्नुभयो होला। निसा त ऊ म्यारिड हो एउटा है, उसको आफ्नै घर छ, आफ्नै दुनियाँ छ। हामी एउटा जस्ट आर्टिस्टको हिसाबले, एउटा कलाकारको हिसाबले मात्रै हामी साथी साथी मात्रै हो, अरू केही पनि होइन।
अर्को प्रश्न छ, मुख छाड्न चाहिँ अलिक कम गर्नु होला नत्र जेल जानु पर्ला नि दाजुहरू भनेर भन्नुभएको छ।
बडो डरलाग्दो कुरो गर्नुभयो। त्यस्तो धेरै जेलै जाने गरी मुख छाडेको जस्तो चाहिँ लाग्दैन होइन। नर्मल्ली त्यो त्यस्तो धेरै कुन वर्ड छ र त्यस्तो पचाउनै गाह्रो हुने। तपाईँलाई केही त्यस्तो लाग्यो भनेदेखि सरी, त्यसको लागि माफी चाहन्छौँ। अबको दिनमा ती कुराहरूलाई, केही भल्ग्यारिटीहरूलाई सकेसम्म कम गर्दै जाने पनि कोसिस गर्नेछौँ भन्ने बाचा गर्न चाहन्छु। नेक्स्ट।
अर्को क्वेसन, पवन ब्रो तपाईँ साँच्चीकै बोका हो कि भिडियोमा मात्र हो? जनता जान्न चाहन्छन् माकुरी।
खसी हो म, माकुरी खसी, साला राँगा हो म, साला गोरु हो गोरु। के सोधेको, को यो सोध्ने? त्यसलाई बोलाउनु त यहाँ स्वयम्भूमा बोलाउने, बाँदरहरूलाई नै गोदाएर म त्यसलाई नै पुरै, त्यसलाई म पुरै स्थायी बन्ध्याकरण गरिदिन्छु। बोकासोका होइन यार, के भने यार।
अर्को साथीले सोध्नुहुन्छ पीकेको फुल फर्म के हो भनेर भन्नुभएको छ।
पिकेको फुल फर्म यो हामीले सुरुमा सुरु गर्दाखेरि यो यसरी चल्ला यस्तो होला भनेर सोचेकै थिएनौँ। मैले सरोज सरले खोलेको आइडी हो यो। सरोज सरले जस्ट एउटा चाहिँ मैले खोल्न लगाएको पिके भनेको पवन खतिवडा नैको सर्ट फर्म बनाउन खोजेको थिएँ, मैले बनाउन लगाएको सरोज सरलाई। त्यतिकै पछाडि दुईजना मिलेर गर्ने भनेर हामीले बिस्तारै बिस्तारै अगाडि बढ्यौँ। हामी दुईजनाकै च्यानल हो त्यो, अर्को एकजनाले पनि सोध्नु भएको छ, त्यसको पनि अहिले नै एन्सर दिन्छु म। हामी दुईजनाको स्वामित्व छ यसमा, हामी दुईजनाले नै बराबर सेयरिङमा सुरु गरेको हो र पिकेको मिनिङ चाहिँ पवन खतिवडा भनेर सुरु गरे हामीले।
क्वेसन के छ भने माकुरी यति हाँसियो अनि लास्टमा भावुक पनि, सामाजिक सन्देश पनि, बडो मजा छ। छोटो समयमा यति धेरै माया पाउनु भएको छ, हौसिएर प्रणेश दाईको जस्तो गर्नु होला है, विचार गर्नुहोस् भन्नुभएको छ।
अहिले नवीन सर पनि आउनुभएको छ, उहाँलाई इन्ट्रोड्युस गरिहालौँ। हाम्रो पिके भाइन्सको एउटा दरिलो खम्बा खतरा एक्टर हो उहाँ पनि है।
नमस्कार नमस्कार, मेरो नाम नवीन थापा।
खतरा एक्टर भन्दा पनि हाम्रो सुरुवात चाहिँ सँगसँगै भयो कलाकारिताको, भर्खर स्ट्रगल गर्दैछौँ हामी। के क्वेसनमा प्रणेश दाईको जस्तो भन्दा नि हामी हौसिएर त्यस्तो गर्ने भन्दा पनि त्यस्तो गर्दैनौँ हामी होइन। अब त्यस्तो गर्ने किन गर्ने र होइन, गर्नु पनि भएन।
गर्नु नि भयो, गर्नु नि भयो नि।
हामीले त्यो त्यस्तो कसैलाई व्यक्तिगतली चाहिँ पोइन्ट आउट गरेर टच चाहिँ गरेका छैनौँ अहिलेसम्म। कसैलाई चित्त दुख्न सक्छ त्यो आफ्नै ठाउँमा छ होइन, त्यस्तो नहोस् भन्ने चाहना छौँ। ओके एक्सन जाउँ।
स्पेसली Q&A YouTube start गर्न फर्स्ट इन्सपिरेसन दिने मान्छे को हो तपाईँहरूलाई?
को भन्ने यार फर्स्ट इन्सपिरेसन म त होइन, मलाई त थाहा थिएन, युट्युबको यो पनि थाहा थिएन।
म हो भन्ने पनि भइहाल्यो नि।
यो सरोज सरले चलाउँदै थियो पहिलादेखि, युट्युब बराबर चलाउँथे, एउटा नै भन्दा पनि हुन्छ है ल साँच्चै होइन, किनभने सुरुवात गरेको त एउटाले।
सर क्रेडिट गोज
विराटनगर अनलाइन टिभी पनि हाम्रै च्यानल थियो क्या पहिला, हाम्रै च्यानल हो होइन, त्योबाट सुरु गरेर हामीले यो युट्युब यो पिके भाइन्स सुरु गरेको त कति भयो र। यो कन्सेप्ट यो भाइन्स हाल्नुपर्छ भनेर चाहिँ मैले सोचेँ हो सबैभन्दा सुरुमा। भाइन्स नेपालमा थिएन नि त, इन्डियाको भाइन्स चाहिँ नेपाल हाल्ने बित्तिकै नेपालको ट्रेन्डिङ नम्बर 4मा एकैचोटि आइदिन्थ्यो 4 घन्टामा होइन।
4 घन्टामा ट्रेनिङ।
अनि नेपालमा चाहिँ किन उत्पादन गर्दैन यो भन्दाखेरि अब भाइन्सको के हो के हो रहेछ, मान्छेहरूले बुझेका थिएनन् कि त के थियो कि होइन, त्यो भएर तपाईँहरूले गरिदिनुपर्छ होइन।
अब त्यो 4 नम्बरमा पारिदिने पालो तपाईँहरूको है। पवन दाजु पहिला तपाईँ पत्रकार हो भनेर भन्नुहुन्छ।
पत्रकार यस्तो, मैले पत्रकारिताको ट्रेनिङ चाहिँ लिएको छु होइन, 45 दिन ट्रेनिङ लिएको छु र 1 वर्षसम्म मैले रेडियोमा प्रोग्राम चलाएको मान्छे हो। त्यही हो, पत्रकारै चाहिँ भन्न मिल्दैन त्यसलाई होइन, एउटा आरजेको रूपमा चाहिँ मैले केही समय काम गरेको हो। पत्रकार भनेको त्योभन्दा धेरै माथिको कुरा हो, पत्रकार चाहिँ होइन।
अर्को क्वेसन छ, तपाईँहरूको मोटिभेसनल चाहिँ राम्रो लागेन, नेक्स्ट भिडियोमा यस्ता मोटिभेसनल नदिनु होला, कमेडी दामी छ। मोटिभेसन।
मोटिभेसन चाहिँ के भने अब मोटिभेसन दिनुको यस्तो भयो क्या, महिलाहरूलाई तिमीहरूले हेप्छौ, महिलाहरूलाई चाहिँ जहिले पनि डोमिनेट गर्छौ भनेर अगाडिको भिडियोहरूमा कमेन्ट आइरहेको थियो होइन। त्यो कारणले गर्दा के गरेर यसलाई चाहिँ हामीतिर अलिकति पोजिटिभ बनाउने मान्छेहरूलाई भन्ने खालको सोचाइ आयो। त्यो भएर त्यो मोटिभेसनको पार्ट कटाएर फालिदिएको पनि थियो मैले चाहिँ, साँच्ची हो है। अनि हाम्रो एडिटर सर र सरोज सरले यसलाई कटाएर फाल्नु हुँदैन, यो काम लाग्ने कुरा हो, यो त राख्नुपर्छ भनेर न्यु खोज्न थाल्नुभयो उहाँहरूले होइन। यति मिहिनेत गरेर लेखेको कुरा, यति मिहिनेत गरेर खिचेको कुरा त्यसो गर्नु हुँदैन भनेर यति टेक लिएको थियो त्यसमा। अब त्यो हुँदा हुँदै त्यस पछाडि हामीले त्यसलाई राखेको हौँ र त्यसको अत्यन्तै पोजिटिभ रेस्पोन्स आएको छ है। प्रायः लगभग लगभग धेरै मान्छेबाट पोजिटिभ रेस्पोन्स आएको छ। फेसबुकमा हाम्रो लगभग लगभग 25 लाख जतिले हेर्नु भएको छ त्यो भिडियो, सबैबाट राम्रै आएको छ जे होस् रेस्पोन्स चाहिँ।
अर्को प्रश्न छ दाइ Q&A, यो माकुरी भन्न चाहिँ कहाँबाट बानी पर्नुभएको दाइ भनिदिनु न भन्नुभएको छ। साह्रै मजाले भन्नुहुन्छ, म फेरि एक दुईचोटि माकुरी भनिदिनु न है भनेर भन्नुहुन्छ।
माकुरी हो, माकुरी
जहाँ पायो त्यो माकुरी भन्न लाउने हो, माकुरी यार, जहाँ पायो त्यो म माकुरी भन्दिनँ नि, माकुरी होइन, त्यो भन्ने कुरो हो त माकुरी, नभन्ने कुरो हो माकुरी भन्नु हुँदैन जहाँ पायो त्यो होइन।
कहाँ भन्यो? माकुरी भन्ने
यो माकुरी भन्ने चाहिँ यो बोल्दा बोल्दै आएको कुरा हो। पहिला केटाकेटीमा अलिअलि बोल्थेँ कि म, अनि भिडियो खिच्दा खिच्दै आयो, क्लिक भयो क्या, मान्छेहरूले मन परायो, त्यतिकै त्यतिकै बोल्न थाल्यो। अहिले मान्छेहरूले मन पराइराख्नु भएको छ, खुसी लागिरहेछ। त्यही हो रियलिस्टिक कुरो।
For Q&A, who's your favourite comedian?
My favourite comedian भनेको नेपालमा त अब हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, उहाँहरू लेजेन्ड हुनुहुन्छ, उहाँहरू मनपर्छ। यसै गरी धुर्मुस मनपर्छ, माग्ने बुढो मनपर्छ, सबै मनपर्छ, हाम्रो नेत्रदाय मनपर्छ होइन। अरू को मनपर्छ भने मलाई सबभन्दा मनपर्ने कमेडियन फ्यान्टास्टिक टाइमिङ है चाहिँ त्यो कपिल शर्मा मलाई सबभन्दा मनपर्छ। यसै गरी डाक्टर गुलाटीको क्यारेक्टर गर्नुहुन्थ्यो पहिला सुनिल ग्रोभर, उहाँको टाइमिङ अत्यन्तै मनपर्छ। अनि मलाई आशिष चञ्चलानी मनपर्छ, आशिष चञ्चलानीबाट इन्सपायर्ड भएको हो।
अर्को छ, पवन ब्रो अहिलेसम्म कतिवटा माकुरीलाई फ्लेभर गम दिनुभयो?
यो फ्लेभर गम दिनुभयो।
अनि अर्को क्वेसन, बाउले कन्डम कहाँ राख्दा चोरेर के भन्छ फुलाउनुहुन्थ्यो कहाँ राख्दा,
कस्तो क्वेसन हो सर यो, तनावमा पारिदिने।
होइन, फुलाएको नै होइन पहिलो कुरो होइन, त्यो त्यस्तो बनाउने चिज कसले फुलाउँछ यार होइन।
कसरी चाहिँ लेखियो त त्यो कुरा?
बाउले होइन त्यो कुरो अब त्यो लेखेको, अब त्यो यस्तो के भन्ने, अब त्यो स्क्रिप्टमा अब त्यो आयो दिमागमा अचानक लेख्दा लेख्दै आयो होइन।
स्क्रिप्टले खोजेपछि लेखेको।
अब यो त्यस्तो फुलाएको छैन यार, कहाँ त्यहाँ।
अर्को क्वेसन छ, नवीन थापा चाहिँ कता हरायो भनेर भन्नुहुन्छ।
यहाँ ए नवीन थापा यहाँ अस्तिको भिडियोमा किन हराएको अरे तपाईँ?
यता छु है, यता छु। अस्तिको भिडियोमा अब चुतिया बाउ पार्ट 1 मा म थिइनँ। अब चुतिया बाउ पार्ट 2 बनाउँदाखेरि अब म हुने कुरै आएन। अब त्यही भएर
त्यही मागे दर्शकले। अबको चोटि उहाँ आउनुहुन्छ, अबको चोटि।
अब दमदार पारेर ल्याउँछु म।
अरू नि
ओए बोका, तँलाई ठिक्क पार्छ तेरो बाउले, भुँडी बोकाउँदै हिँड्छस्
तेरो बाउले भुँडी बोकाउँदै हिँड्छस् अनि बिहे गर्नु पैसा बाउसँग माग्छस्, तँलाई नरपिच्छस्। आम्मामामामा। यो कमेन्ट अफ the year घोषणा गरौँ यसलाई।
भन्नुहुन्छ। गरौँ गरौँ।
यो वर्षको दाग
यो खतरै कमेन्ट हो, यसको एन्सर दिनै सकिँदैन यार, के यार धुरन्धर कमेन्ट, धुरन्धर कमेन्ट।
छोराछोरी कतिवटा छ भनेर सोधेँ भने भनेर भन्नुहुन्छ एकजना।
छोराछोरी लभै परेको छैन यहाँ छोराछोरी कुरो धेरै पर कुरो भयो यार, कहिले पाउनु छोराछोरी यार, कहाँबाट निकाल्नु छोराछोरी, टाइम लाग्छ यार छोराछोरी बनाउनु।
अब 20-30 वर्षपछि
छोराछोरी भयो भने म भन्छु म युट्युबलाई आफ्नो करियर बनाउन सोच्नेहरू सबै नेपालीलाई तपाईँ के भन्न चाहनुहुन्छ नवीन सर?
अर्को युट्युबलाई करियर बनाउने सोच्नेलाई के भन्न चाहनुहुन्छ भन्नुभएको छ।
के भन्न चाहनुहुन्छ?
करियर बनाउन मात्र चाहेर हुँदैन, धेरै मेहनत गर्नुपर्छ यसको लागि। इम्पोसिबल भन्ने कुरो त केही पनि छैन, पोसिबलै छ, तर मेहनत धेरै गर्नुपर्छ यसको लागि।
पोसिबल छ है, लाग्नु पर्यो,
युट्युबमा गरी खान्छु भन्नको लागि धेरै नै मेहनत चाहिन्छ, हुनसक्छ।
मेहनत चाहिन्छ। तपाईँ के भन्नु?
त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने पहिला कन्टेन्टमा जोड दिनुहोस्।
अब
अनि धेरैजना हुनुहुन्छ, धेरैजनाले सेयर गरिदिनु भएर पनि मेसेज गर्नुहुन्छ।
मलाई चाहिँ के लाग्छ भने नि सर होइन, यस्तो भयो क्या, मलाई चाहिँ के लाग्छ भने यो नेपालमा चाहिँ जुन ओरिजिनल कन्टेन्ट क्रिएटरहरू छन् नि होइन, तिनीहरूलाई खासै धेरै प्रायोरिटी दिइरहेको छैन। न्युज च्यानलहरू प्रायः जसो जहिले पनि ट्रेन्डिङमा आइरहेको हुन्छ होइन। कन्टेन्ट जुन क्रिएसन हो होइन, कमेडीलाईदेखि लिएर अन्य कन्टेन्ट जसले चाहिँ एउटा मेहनत गरेर स्क्रिप्टेड कन्टेन्टहरू हुन्छ होइन, त्यसलाई चाहिँ खासै धेरै प्रायोरिटी दिइरहेको छैन नेपाली दर्शकहरू, त्यसलाई प्रायोरिटी दिनुपर्छ। तर नेपालमा जस कमेडीबाट अन्य क्षेत्रबाट नै प्रगति गर्नको लागि चाहिँ अलिकति बढी नै स्ट्रगल चाहिँदो रहेछ भन्ने महसुस हुन्छ। तर क्लिक हुनको लागि केही युनिक चिजहरू देखाउन सकियो भने चाहिँ अगाडि आउन सकिन्छ होला जस्तो लाग्छ।
अर्को के छ भने एबनर्मल पिपुल गलबन्दी काण्ड कति टेकमा लिएको हो ब्रो भन्नुहुन्छ।
त्यो के भन्छ, त्यो गलबन्दी फालेको है, किन च्यातिस मेरो गलबन्दी ह्या भन्ने टाइपको होइन, त्यो चाहिँ कति 4 टेक जति खाइयो होला यार है, दुईवटा क्यामेराले दुईतिरबाट हानेको त्यो लगभग 4 take जति खाइयो होला, 4 टेकमा चाहिँ फाइनल भएको थियो त्यो।
दुईवटा camera. What are you studying Pawan भन्नुहुन्छ।
PSC is good in acting होइन, यो स्टडी भन्दा पनि मैले बिएससी फिजिक्स सकेको, मैले एमएससी जोइन गरिरहेको छु, एमएससी इन इन्जिनियरिङ है
के हो यो भने
जोइन गरिरहेको छु। यतातिर लागेर राम्ररी पढ्न सकिएको छैन, अब कसरी अगाडि बढ्छ स्टडी, फर्दर स्टडी भन्ने कुरो गाह्रो भइरहेछ। अब यसलाई नै कन्टिन्युटी दिनको लागि गाह्रो भइरहेछ अहिले होइन, अब कसरी पढ्ने के गर्ने भन्ने कुरो हेरौँ।
अर्को एउटा गजबको प्रश्न गर्नुभएको छ, मलाई माकुरी बबाल लाग्छ, तिमी स्टिल भर्जिन छौ कि हातैले काम चलाउँछौ हो भनेर भन्नुहुन्छ।
कडा आयो त सर।
के छ त्यो अस्तिको सबै कुरा
यसको एन्सर दिने होइन, यसको एन्सर दिन्छु। यो यसको एन्सर बिचमा आउँछ कि लास्टमा आउँछ कि लास्टभन्दा अलिकति अगाडि आउँछ, टुङ्गो छैन। यो एन्सर पाउनको लागि फुल भिडियो हेर्नुपर्छ। कहाँ भन्छ यसको एन्सर एक ठाउँ न एक ठाउँ आउँछ ल, कन्फर्म आउँछ यसको एन्सर।
अन्तिममा आउँछ, अन्तिममा है। माकुरी दाई हजुरको घर कुन ठाउँमा हो?
दर्शकलाई हामीलाई पनि आइडिया छ नि के अरे कसरी तपाईँहरूलाई राख्नुपर्छ भनेर। अरू यहाँ के अरे मेरो घर धनकुटा जिल्ला चौबिसे गाउँपालिका वडा नम्बर 5 बोधे चौबाटे।
माकुरी दाई घर कहाँ हो?
तपाईँको सबै घर भनिदिउँ, तपाईँको कहाँ?
मेरो चाहिँ विराटनगर।
विराटनगर एयरपोर्टमा त्यो प्लेन बस्नेको ठिक प्लेन उसको घरको टाउकोमै प्लेन बस्छ ल होइन।
हो।
तपाईँ
मेरो चाहिँ अब कतिपयले नामै सुन्नु भएको छैन होला है। पर्सा ठोरी वडा नम्बर 5
नाम नसोध्ने यार, कहाँ हेर के भनिदिएको पर्छ नाम
ठोरी।
तपाईँहरू कोही कोही हुनुहुन्छ होला उहाँको गाउँको, यति अप्ठ्यारो गाउँमा नबस्नु, छोडिदिनु
होइन। त्यसो भन्नु भने त्यहाँको मान्छेले तपाईँलाई गोली हान्छ यार, खसी बनाइदिन्छ यार।
होइन, एकचोटि सर नाकाबन्दी लाग्दा चाहिँ सम्पूर्णले चिनेको थिएँ। पेट्रोल नेपालभर पाएको थिएन, त्यो ठाउँबाट ल्याइरहेको
त्यो ठाउँबाट।
हो,
थिएँ।
Next question, next question, next.
चोरेर बेच्नुहुन्छ तपाईँ। ब्रो गर्लफ्रेन्ड छ कि नै? हेर्दा त दुईटा छोरीको बाउ जस्तो देखिनुहुन्छ, छोराछोरीको बाउ जस्तो देखिनुहुन्छ।
ल
कसरी छोराछोरीको बाउ देखिन्छ यार म्याकुरी, कसरी जे पायो त्यही भन्दैन यार होइन। गर्लफ्रेन्डै छैन यार, कसरी नसोध्ने मलाई जिस्काएको यार, के खोजेको। Next question.
अर्को छ, अलि धेरै खतरा भयो कि परिवारसँग बसेर हेर्न सुन्न सकिँदैन कि जस्तो लाग्यो मेरो विचारमा।
परिवारसँग चाहिँ किन बसेर हेर्नु, परिवारसँग बसेर हेर्नु चाहिँ किन, हेर्नु किन, एक्लै
हेर्नु किन है,
बेग्लै टोइलेटमा गएर हेडफोन लगाएर हेर्नुहोस्, त्यो भएन।
इयरफोन लगाएर हेर्नु, टोइलेटमा गएर हेडफोन लगाएर हेर्ने परिवारसँग बाउले पनि थाहा गोज्छ नि, मलाई गोज्छ नि यार, सरलाई गोच्छन्, उहाँलाई गोच्छन् कि।
नि। अर्को साथीले सोध्नुहुन्छ, दाइ तपाईँलाई पनि एकपल्ट स्ट्यान्डअप कमेडीमा देख्ने मन छ भन्नुहुन्छ।
स्ट्यान्डअप कमेडीमा देख्न थुप्रैजनाले क्वेसन गर्नुभएको रहेछ, यो पनि मैले पढेँ है। स्ट्यान्डअप कमेडीमा मैले त्यस्तो ट्राई गरेको छैन अहिलेसम्म है। अब स्ट्यान्डअप कमेडी गर्न मनपर्छ, हेर्छु म कमेडी सर्कल हेर्छु, त्यो के भन्छ नेपग्याजम पनि हेर्छु, मनपर्छ स्ट्यान्डअप कमेडी। गर्नको लागि केही समय पछाडि सकियो भने ट्राई गरौँला न। हाम्रो साथीहरू हिमेश पन्तहरू स्ट्यान्डअप कमेडी गर्नुहुन्छ, राम्रो भइरहेछ उहाँहरूको, उहाँहरू एकदम नजिकको साथी हो हाम्रो, उहाँहरूसँग पनि केही सिक्दैछ स्ट्यान्डअप कमेडीको पनि, स्क्रिप्टहरू कसरी बनाउने कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू सिकिँदैछ। अब पछाडि सकिएछ भने गरौँला, त्यो पनि केही छैन। त्यहीमा
अर्को हाम्रो एकजना साथीले भन्नुभएको छ, यो अपाच्य अनि अश्लील भयो कमेडीको नाममा, यो स्वीकार्य हुन्न ब्रोहरू भनेर भन्नुहुन्छ।
कतिपय वर्डहरू हुन सक्छन्, तर हामीले विचार गरेर स्क्रिप्ट लेख्दाखेरि अत्यन्तै धेरै सोचेर मात्र लेखाएको छ, अपाच्य हुने गरी लेखा त्यस्तो धेरै अपाच्य छ जस्तो चाहिँ लाग्दैन होइन। अब कतिपयलाई लाग्न सक्छ होला, यो अब 2300वटा कमेन्टभित्रबाट निक्लेको एउटा कमेन्ट हो यो, कसैलाई नराम्रो लाग्न सक्छ, खराब लाग्न सक्छ, त्यसको लागि सरी। र कतिपय ठाउँमा त्यति धेरै भल्गर पनि लाग्न सक्छ कतिपयलाई, त्यसको लागि पनि सरी। जसलाई मनपर्छ उहाँहरूको लागि बनाइदिएको हो बनाउन चाहिँ खास गरी होइन, मन नपर्नेको लागि पनि अब अन्य दिनहरूमा हामी सुधार्दै सुधार्दै जानेछौँ भन्छु।
एउटा अर्को साथीले भन्नुहुन्छ, एकदमै मिठो कमेन्ट गर्नुभएको छ, दाइ क्युएनए हजुर भाङ गाँजा रक्सी चुरोट खानुहुन्छ कि हुँदैन? तपाईँलाई एकदमै माया गर्ने मान्छे उहाँ फेरि
ठिक छ, मलाई सोध्नुभयो है, म गाँजा भाङ धतुरो खाने जस्तो देखिँदिनँ पनि होला, देखिन्छु?
देखिनुहुन्न है, उहाँ खानुहुन्न।
केही पनि खाँदिनँ है म, एकदम सफ्ट। अहिलेसम्म म त्यस्तो गाँजा भाङ धतुरो चाहिँ खाएको छैन।
अर्को एकजना साथीले भन्नुभएको छ, होइन यो कुन ठाउँ हो, जेठमा नि ज्याकेट लाउनु भएको छ हो दाजुले, एनिवे पिके दाजुको कन्सेप्टलाई चाहिँ सल्युट, दामी छ ल माकुरी भनेर भन्नुहुन्छ।
त्यो ज्याकेट चाहिँ त्यो गर्मीमा लाउने खालकै ज्याकेट हो, त्यो पातलो खालको ज्याकेट है, त्यो लगाएको थियो। अनि के भन्छ कन्सेप्ट मन पराइदिनु भयो, त्यसको लागि thank you. Next.
Next के छ भने क्युएनए, ओए बोका निशा ब्याउने भए कि हो, वास्तवमा म तिमीहरूको रिलेसन के छ, वास्तवमा तिमीहरूको रिलेसन के छ भनेर भन्नुहुन्छ।
रिलेसन साथी साथीको रिलेसन हो निशा, त्यो भनेको स्क्रिप्टमा त्यो भएको कारणले गर्दा स्क्रिप्ट हामीले लेख्दा लेख्दै त्यस्तो खालको कन्सेप्ट जन्मेर त्यो भएको मात्रै हो। मैले अघि पनि भनिहालेँ, निशा एउटा म्यारिड केटी हो होइन, हाम्रो उसँग एउटा साथीत्वकोदेखि बाहेक कलाकारिताकोदेखि बाहेक केही पनि सम्बन्ध छैन, सिधा कुरा। नेक्स्ट।
ब्रोहरू म चाहिँ तपाईँहरूको पार्ट टाइम फ्यान हो, अनि मेरो क्वेसन के हो भने पवन खतिवडाजीलाई तपाईँलाई फर्सी मनपर्छ कि घिरौँला भनेर भन्नुहुन्छ।
पार्ट टाइम फ्यान भनेको चाहिँ कस्तो खालको फ्यान हो त्यो चाहिँ थाहा भएन होइन। फर्सी र घिरौला मिसाएर मनपर्छ, मिसाएपछि मनपर्छ। नेक्स्ट।
नेक्स्ट के छ भने हजुर भिडियो हेरेर त आशिष चञ्चलानीको भन्दा नि बढी हाँसो उठ्छ, क्वेसन के भने के तपाईँ रियलमा पनि आफ्नो गर्लफ्रेन्डसँग यस्तै व्यवहार गर्नुहुन्छ?
आशिष सञ्चलानीको भन्दा बढी हाँसो लाग्छ भन्नु, त्यसको लागि thank you. गर्न पनि त्यही खोजेको हो होइन। नेपालमै एउटा भाइन्स चाहिँ प्रोफेसनल्ली एउटा बेस्ट भाइन्स बनोस्, हाँस्न मन लागेको बेलामा निकालेर हेर्नको लागि पिके भाइन्सको याद आओस्, दुःख लागेको बेलामा पिके भाइन्स खोज्दाखेरि सबैभन्दा पहिला हाँस्नको लागि पिके भाइन्स याद आओस् मान्छेलाई भनेर नै बनाउन खोजेको हो। माया गरिदिइराख्नु भएको छ, त्यसको लागि thank you. अनि अर्को क्वेसन के पो थियो, के भन्छ, बिहेभ चाहिँ अब गर्लफ्रेन्ड त छैन मेरो होइन, अहिले गर्लफ्रेन्ड छैन।
त्यही हो होइन। अब
बिहेभ अब कसरी के गर्ने, छँदै छैन त कोसँग बिहेभ गर्ने, गर्ने कुरै आएन। तर त्यस्तो खालको हेबिट त छैन, त्यो त एउटा किच्चक खालको छ नि त स्वभाव, होइन, किच्चक खालको देखाइएको छ त्यहाँ कन्डिसन, त्यस्तो त कहाँ गरिन्छ यार। नेक्स्ट।
नेक्स्ट के छ भने घरमा बाउसँग बसेर यो भिडियो हेर्नुभयो त ब्रो, अनि हेर्नुभयो भएको भए कस्तो प्रतिक्रिया हुन्थ्यो?
हेरेको भए
बाउलाई गाली गरेर भिडियो बनाउने, सधैँ यस्तो भिडियो बनाएर बाउसँग जोरी खोजिस् भने तँलाई कहिले बाउ नबन्न नसक्ने गरी ठाउँमै ठटाइदिन्छु म, यस्ता बन्ध्याकरण गरिदिन्छु तेरो म, गधा कुरो बुझिस्, चुप।
नसुन्छ। Next question, next.
Bro तिम्रो गर्लफ्रेन्ड छ? छ भने नाम भन न।
छैन, नाम पनि थाहा भएन, नभउँदै नभए गर्लफ्रेन्डको नाम कहाँबाट ल्याउने यार? अर्को छैन।
अर्को दाइ भर्जिन हो कि नै? Question for both of you. के हो के हो? ओ इन
भर्जिन
होइन होइन होइन।
होइन। ल तपाईँ पनि होइन, दुवैजना होइन।
अर्को अर्को
ल
अरे केपी शर्मा ओली, केपी शर्मा ओली, ल बाबु राम्रो छ, किप it up.
ओ यार, अब काका के को राम्रो यार, तपाईँले जति हँसाउन सकिएको छैन काका, के भन्नु, बडाबा बडाबा तपाईँले जति हँसाउन सकिएन, माफ गरिदिनुहोस्।
सकिएन।
तपाईँले राम्रो हँसाउनुहुन्छ सबैजनालाई, गर्न सकिएन। शेरबहादुरको बारेमा भनिदिनु नि तपाईँ।
के भन्नु यो के बा मलाई कमेन्ट गरेका छन् ए केपी बाले, के भन्नु उत्तर दिनु ए बाबा। ल बाबु राम्रो गर्नु, के नराम्रो गरेर देखेछ हो ए।
नेक्स्ट क्वेसन ल।
यो छ होइन।
ओके,
पवन दाजु तपाईँ गीत पनि गाउनुहुन्छ भन्नुभएको छ,
गीत मेरो चाहिँ कमेडीमा आउनुभन्दा अगाडि नै म म्युजिकको विद्यार्थी थिएँ, सानोतिनो होइन, अलिअलि गीत सिक्थेँ, गीत गाउँथेँ अलिअलि। म्युजिकमा लागेको धेरै वर्षसम्म पनि सफलता नपाएको मान्छे हो म। म्युजिकले धेरै रुवाएको छ होइन।
एउटा सुनाइदिनु न त हाम्रो दर्शकलाई हाम्रो धड्कन फिल्मबाट के अरे हाम्रो।
हो, कुन गीत? ल ल म सुनाइदिन्छु।
ल
निष्ठुरीको झेलैमा पर्दा लाग्दो रहेछ नाखाको विष पनि, उसको माया खोकुरी धर भयो, छिया छिया आचानो दिल पनि। अन्तराम गाइदिउँ।
गजब छ यार।
फुल झैँ माया झर्दैन भन्थ्यो, चोखो माया मर्दैन हो पनि, माया मेरो जिउँदैछ झै, ढुङ्गा सरी मिल्कायो र पनि, मुटु मेरो कुल्चेर गई गयो। ब्रो भिडियो कुन सफ्टवेयरबाट एडिट गर्नुहुन्छ Q&A भनेर सोध्नु भएको छ संयोग ढकाल अफिसियलबाट। यस्तो क्वेसनहरू लगभग 50 देखि 60 वटा क्वेसनहरू आएका छन् हामीलाई सफ्टवेयर सम्बन्धी होइन। कुन सफ्टवेयर युज गर्नुहुन्छ, कसरी युज गर्नुभएको छ, र हाम्रो भाइन्सलाई बेटर बनाउनको लागि हामीले प्रयोग गरेको भिडियोहरूलाई बेटर गराउनको लागि कुन सफ्टवेयर युज गर्न सकिन्छ, कसरी युज गर्न सकिन्छ, हाम्रो एडिटरबाटै तपाईँहरूले सल्लाह सुझावहरू लिन सक्नुहुन्छ। म पवन भुजेल सरसँग पनि जान चाहन्छु।
एकदम धन्यवाद समीरजीलाई होइन, जसले क्वेसन सोधिदिनु भयो होइन। हामी चाहिँ खास गरेर भाइन्स अहिले एडिट चाहिँ हामीले पिआर प्रिमियर एडोब प्रिमियरबाट गरिरहेको छौँ होइन। त्यो चाहिँ के भन्छ, जे होस् हामीले अब मैले सिकेको भएको कारणले गर्दाखेरि त्यसबाटै गरिरहेको छु। मलाई अलिकति सजिलो पनि लाग्छ, बेटर पनि लाग्छ, त्यसबाट गरिरहेको छु। त्यही हो सर।
सरले काम छैन।
ल अब लास्ट क्वेसन छ।
नेक्स्ट।
अहिले चाहिँ ब्रो बजारमा टमाटरको भाउ कति छ?
घाँटीले कस्तो प्रब्लम रहेछ। टमाटर
सब्जी टमाटरको भाउ कसरी छ?
50 रुपियाँ किलो।
ए 50 रहेछ।
हेलो Q&A तपाईँहरूले सबैजनाले हेर्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सबैजनाको कमेन्ट हामीले समेट्न सकेनौँ, छुटिहाल्नुहुन्छ होइन मधेश सर? कति छुट्न
यस्तो थियो। अब एउटा कमेन्टमा चाहिँ एकदमै व्यापक उहाँलाई गाली गरेको थियो, उहाँले आफ्नो इज्जत बचाउन पनि पढ्न गाह्रै भयो होइन। अब एउटामा चाहिँ उहाँले होइन केटीको कमेन्ट थियो होइन, त्यो चाहिँ
केटीको कमेन्ट
पढ्न गाह्रो भएर पनि हो होइन।
अब गर्लफ्रेन्ड कतिजना छ भनेर सोध्नु भएको थियो तपाईँहरूले, तपाईँहरूको गर्लफ्रेन्ड कतिजना भनेर सोध्नु भएको थियो। सरोज सरलाई गन्दैखेरि आधी घन्टा लाग्यो खिचेर, कसरी भ्याउनु यार, कसरी भ्याउनु?
कसरी भ्याउने?
भर्खरै एउटा चाहिँ रिक्वेस्ट पनि आएको थियो, ब्राजिलको राजधानी रियो the जेनेरियो भन्दा 300 किलोमिटर पश्चिम पर्ने टेरेसको राष्ट्र भन्ने ठाउँबाट आएको एउटा रिक्वेस्ट जुन नामै बुझ्न नसकेर एक्सेप्ट गरिएन होइन।
ओ दाइ ठिक भन्नु।
त्यो एक्सेप्ट गरिएन, फ्रेन्ड रिक्वेस्ट थियो। नेत्र दाईले यसमा के भन्न चाहनुहुन्छ भनेदेखि, नेत्र दाई महान पदार्थ हो,
म के त महान पदार्थ, हजुरहरूले लागु पदार्थ भन्ने थाहा होला, पेय पदार्थ भन्ने थाहा होला होइन। यस्तो
त्योदेखि धेरै माथिको हो उहाँ, त्योभन्दा धेरै माथिको हो।
एकछिन एकछिन, एउटा फोन आयो एकछिन।
त्योभन्दा माथिको।
हेलो, कोरियाबाट 3,33,393 रुपियाँ तपाईँको नाममा हाल्दैछ अरे, के गर्ने त्यो?
फोन
कुन ब्याङ्कमा डिपोजिट गर्ने?
आमामा 3 लाख यार, घरको जग्गा किन भाइ,
होइन,
ए चन्द्र,
जग्गा किन। 3 लाखको कति हुन्छ नेपाली भन्नु त?
त्यो खास किन भन्दा नि त्यो तिर्नु छ अरे, तपाईँले ब्याज माग्दैछन्।
जग्गा बस्छ नि,
ए मारो मारो
ब्याज माग्दै।
क्यान्सल यार भाइ।
क्यान्सल।
अब के अन्त ल लास्टमा के भन्नु
ल दर्शकहरूलाई के भन्ने लास्टमा हामी
दर्शकहरूलाई thank you so much. अर्को भिडियो हाम्रो चाँडै आउँछ अब, कमेडी भिडियो के सम्बन्धी बनाउने भनेर कन्सेप्ट सोच्दैछौँ, के बनाउँदा ठिक होला कमेन्ट गर्नु होला सर, र तपाईँहरूको कमेन्ट हेरेर तपाईँहरूले दिएको सल्लाह सुझाव अनुसार भिडियो बनाउँछौँ। कस्तो
हाम्रो दाइ पनि दुई शब्द केही भनिदिनु हाम्रो दर्शकलाई।
अब दुई शब्द मैले बोल्नु पर्दा चाहिँ के कसरी बोल्ने भनेदेखि चाहिँ यो पिके भाइन्समा आइरहन्छ त पिके भाइन्स भन्ने हजुरहरूले त्यो सब्सक्राइब त भनिदिइहाल्नुपर्छ यार बिचमा है।
अब हामीले
हो भन्नु।
सब्सक्राइब गर्नुहोस्,
लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला। र साथसाथै चाहिँ हामी गोलमालमा पनि अहिले आबद्ध छौँ, त्यो पनि त हो नि त।
हजुर हो
गोलमाल
नेपाल टेलिभिजनको हाँस्य टेलिश्रृङ्खला गोलमाल
हजुर
आउँदैछ,
हजुरहरूले त्यहाँ पनि आइदिएर हेरिदिनु होला, माया गरिदिनु होला होइन, सबै गरिदिनु होला।
सबै उहाँले भने जस्तै गरिदिनु होला।
आउँदाखेरि गोलमालमा सुटिङ हेर्न आउनु मन छ भनेदेखि ड्राइभर खलासीसँग कुराकानी गर्दै गाडीमा चढेर आउनु होला।
हो एकदम एकदम।
ड्राइभर खलासी दाईको के रे दाईको के अनलाइनको
दाइको
Everest
online तुफानमा फेरि
online Everest
online television होइन।
online तुफान
online
एभरेस्ट अनलाइनमा आउँछ दाइको।
एभरेस्ट
ड्राइभर खलासी यस्तो खतरा कमेडी नयाँ कन्सेप्ट लिएर आउनुभएको छ, त्यसलाई पनि हेरिदिनु होला।
र अर्को कुरो चाहिँ इङ्ग्लिसमा मलाई दुई शब्द भन्नु मन लाग्यो।
हाम्रो
तपाईँहरूले बनाउँदै गर्दा अर्को सिरियलमा चाहिँ I would like to draw the attention of the council government authorize of Nepal, so I want to say something to now the American localization according to the law I want भनिसक्नुभयो कि
पुग्यो होला हौ, पुग्यो।
दाइ दाइ
सुन्न चाहिँ सुनियो, बुझ्न एउटा केही बुझिएन होइन। अब नबुझे पनि डिक्सनरी
डिक्सनरीमा भरे पल्टाएर बुझ्छौँ,
उहाँ आफैले बुझ्नु
पल्टाएर हेर्नु पर्यो।
उहाँको इङ्ग्लिस डोनाल्ड
यो खास
भएको छैन होला यो बोलेको।
ट्रम्पले पनि बुझेन अरे भन्ने
1.5 वर्ष लाएर कण्ठ गर्नुभयो होइन?
यो छ कक्षादेखिबाट हो काण्ड
हो
भएको जति सबै अङ्ग्रेजी यहाँ निकाल्नुहुन्छ, अमेरिका गएर के गर्नुहुन्छ
वर्ष। ल।
के गर्नुहुन्छ होइन?
सकेर।
ल यति भन्दै हामी तपाईँहरू माझ अहिले बिदा हुन चाहन्छौँ।
ल गुड बाई, गुड बाई, जय नेपाल, मायाकुरी।
ल गुड बाई, नमस्कार, जय नेपाल।